मलाई मान्छेको अगाडि बोल्न एकदमै डर लाग्छ। आफन्तहरूसँग त उफ्री उफ्री बोल्छु, तर मलाई हात उठाएर कुनै कुरा आफ्नो राख्न डर लाग्छ। डर के हो? जुन कुरा गर्न डर लाग्छ, डरले के भनिरहेको छ? बिस्तारै बिस्तारै गर। डर भनेको बिस्तारै बिस्तारै गर भनेको। एकैचोटि तपाईँ ठुलो समूहमा हाम फालेर पब्लिक स्पिकिङ गर्छु भन्न ठान्नुहोस्। साथीभाइसँग बोल्दा, मातापितासँग बोल्दा, जोसँग नि बोल्दा म पब्लिक स्पिकिङ गरिरहेको छु भन्नुहोस् भित्र मनमा, त्यो सोच्नुहोस्। किनभने नि को बोल्दैन भन्नु त हरेक व्यक्ति बोल्छ, पब्लिक स्पिकिङ त गरिरहेछ त। सार्वजनिक सम्भाषण आमासँग बोलेको पनि त्यही हो, पति पत्नीसँग बोले पनि त्यही हो, सारा संसारसँग बोले पनि त्यही हो। र अर्को कुरा, म भयानक ठुलो छु, संसारलाई केही देखाउनु छ भन्ने सोच भएको मान्छे एकदमै डराउँछ संसारको अगाडि आउनु। होइन, म जस्तो छु यी मान्छे पनि त्यस्तै हो, यी सब मेरा आफन्त हुन् भन्नुहोस्, मेरा सम्बन्धीहरू हुन्, मेरो सम्बन्ध छ यिनीहरूसँग। यी कोही मलाई जज गर्न, नराम्रो गर्छ कि भनेर गाली गर्न बसेका छैनन्, सबैले मलाई मन पराउँछन्, म सबैलाई मन पराउँछु भन्ने भावका साथ तपाईँ आउनुहोस् त। संसार तपाईँको रङ्गमञ्च हो। The world is your forum, the world is your amphitheatre, the world is your stage, take it. म भयानक ठुलो छु पनि भन्न ठान्नुहोस्, भयानक सानो छु पनि नभन्नुहोस्, अरू जस्तो छ म पनि त्यस्तै। यो बुझ्नुहोस्, संसारमा नियम बुझ्नुहोस्, कोही पनि मान्छे ठुलो वा सानो हुँदैन। ठुलो वा सानो भ्रम हो। कोही ठुलो कोही सानो कहिल्यै पनि हुँदैन। र तपाईँ कसैको अगाडि गएर बोल्दा एकदम आरामसँग घरमा गएर बोले जस्तै गरेर बोल्नुहोस्, त्यही भावले बोल्नुहोस्। म मेरा आफन्तको माझमा बोल्दैछु र सारा संसार आफन्त हो। त्यही भएर हाम्रा ऋषिहरूले के भने, वसुधैव कुटुम्बकम, सारा ब्रह्माण्ड मेरो आफ्नै नातेदार हो नि, जम्मै आफन्त हो नि, कोही पनि होइन पराएको। तपाईँलाई घरमा, परिवारमा, कार्यालयमा, स्कुलमा सिकाए होइन त्यो मान्छे अलग हो, त्यो अलग हो, त्यही भएर डराउनु भएको छ। अहिले ऋषिहरूको नयाँ तालिम लिनुहोस् त। यो तालिमले के भन्छ भने, the whole world is but one family, एउटा परिवार हो भन्ने बुझ्नुभयो भने तपाईँ कोसँग डराउनुहुन्छ, कोसँग लुक्नुहुन्छ बेकारमा, कोसँग वैमनस्य गर्नुहुन्छ? जम्मै आफन्त हुन्, कोही परको छैन, कोही पराई छैन। र यो सत्य हो, यो ध्यान दिनु होला, यो सत्य हो, यहाँ कोही परको छैन। खुब मोजका साथ बोल्नुहोस्। व्यवसाय गर्न पनि म भयानक कमाउँछु, अरूको भयानक लुट्छु, त्यसरी नसोच्नुहोस्। मेरो आफन्त हुन्, मैले जानेको कुरा यिनीहरूलाई दिन्छु, यिनीहरूले पैसा दिन्छन्, म चाहिँ वस्तु तथा सेवाहरू दिन्छु भने एकदम खुब मोजका साथ व्यवसाय गर्नुहोस्। योभन्दा अलग सोच राख्दै नराख्नुहोस्। तपाईँको सोचलाई ठिक ठाउँमा राख्नुहोस्, तपाईँ केहीसँग डराउनै पर्दैन।